निजामती विधेयकमा कुलिङ अफ पिरियड हटाउने जस्ता कानुनी चलखेलमा संलग्न व्यक्ति पहिचान हुँदा समेत सरकारले कारवाही नगर्नु सरकार स्वयं बदमासीमा संलग्न रहेको हो कि भन्ने आशंका बलियो बनाएको छ। वर्तमान सत्ता संरचना र संसदीय काम कारवाहीले लोकतन्त्रको आत्मामाथि प्रहार गरेको अनुभूति दिन थालेको छ। जब सरकार बहुविवाहलाई वैधता दिने विधेयक ल्याउन तम्सिन्छ, जघन्य अपराधमा सजाय भएका अपराधीहरूलाई आम माफी दिने कानुनी बाटो खोल्न ऐनको तयारी गर्छ, तर शिक्षा विधेयक र निजामती विधेयक जस्ता जनसरोकारका महत्त्वपूर्ण विधेयकलाई समितिमा थन्क्याएर बेवास्ता गर्छ। यसबाट प्रश्न उठ्छ, सरकार जनताका भावना र मर्म विपरीत दलाल र अपराधी संरक्षित स्वार्थ समूहको सेवा गर्दै त छैन? विधेयकको प्राथमिकता हेर्दा सरकारले नीति निर्माणमा अपराधी र सत्ता समीकरणका लम्पटहरूको आदेशमा काम गरिरहेको भान हुन्छ। शैक्षिक सुधारका लागि ल्याउन लागेको शिक्षा विधेयक समितिमै अल्झिएको छ वा सरकारको प्राथमिकतामा नपरेपछि उपेक्षित बनेको छ। शिक्षकहरूका माग सम्बोधन गर्ने बहानामा शिक्षा विधेयकलाई छलफलमै सीमित पारिएको छ। निजामती ऐन जसले प्रशासनिक संरचनालाई प्रभावकारी बनाउनु पर्ने थियो, फेरि पनि सरकारकै वरिपरि थन्किएको छ। झन हास्यास्पद कुरा त के छ भने निजामती ऐन निर्माणका लागि बनेको विधेयकमा राखिएको कुलिङ अफ पिरियडको व्यवस्था हटाउने मुख्य व्यक्तिको पहिचान हुँदा पनि सरकारले कारवाही गर्ने कुनै छनक दिएको छैन। कानुनी दस्तावेजमा चलखेल गरेर आफू अनुकूल प्रावधान घुसाउने, मिलेमतोमा नियम कानुन बनाउने र आफू खुसी राज्य संयन्त्रलाई प्रयोग गर्ने कुरा छर्लङ्ग प्रमाणित भइसकेको छ। तर सरकार टुलु टुलु हेरेर बसिरहेको देखिन्छ वा सरकार पनि यस्तो कार्यमा सहभागी भइरहेको छ। यो कस्तो शासन प्रणाली हो जहाँ नीति निर्माणमा संलग्न व्यक्तिको बदमासी प्रमाणित हुँदा पनि सरकार मूकदर्शक बन्छ? सरकार स्वयं यस्तो कार्यमा संलग्न भई बदमासहरूलाई संरक्षण गरिरहेको त छैन? यस्तो अवस्थाले एक गम्भीर प्रश्न उठाउँछ कि सरकार र संसद अपराधीहरूको स्वार्थ पूरा गर्ने थलो बनेको हो। बहुविवाह जस्तो सामाजिक अपराधलाई वैध बनाउने प्रयत्न र जघन्य अपराधीलाई आम माफी दिने गरी ऐन निर्माणको तयारीसँगै शिक्षा र प्रशासन सुधार जस्ता मुद्दाको अवहेलनाले प्रष्ट देखाउँछ कि वर्तमान सत्ताले जनतालाई होइन, अपराधी संरचनालाई सेवा दिइरहेको छ। यदि सरकारसँग अलिकति पनि नैतिकता छ भने तुरुन्तै शिक्षा विधेयक र निजामती विधेयकमाथि गम्भीर छलफल गरी तत्काल टुङ्गोमा पुर्याउनुपर्छ। साथै कसैको दबावमा होस् या प्रभावमा परेर निजामती विधेयकमा बदमासी गरेर कानुनमाथि खेलवाड गर्ने व्यक्तिलाई छानबिनको दायरामा ल्याउन जरुरी छ। होइन भने सरकार स्वयं बदमासीको साझेदार ठहरिनेछ र यसको मूल्य चर्को रूपमा चुकाउनु पर्ने हुन सक्छ। जनताको आँखामा झुटको चस्मा लगाएर सधैँ शासन चलाउन र टिकाउन सकिँदैन। अब जनताले प्रश्न सोध्न थालिसकेका छन्, सरकारको सर्वोच्च स्वार्थ के हो? अपराधीको रक्षा कि जनताको सेवा? माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।